र यो स्वास्थ्य शिविर कसरी सञ्चालन गरिरहेछौँ भन्ने विषयमा पनि छोटकरीमा भन्न चाहन्छु। हाम्रो मुख्य उद्देश्य भनेको त्यस क्षेत्रमा गएर धेरै रोगहरूको विषयमा स्क्रिनिङ गराउने र गर्न पनि कस्तो भन्दाखेरि अब सरकारी बजेट हामीसँग नरहेको अवस्था हो। किन सरकारसँग त बजेट हुन्छ, उसले आफ्नो पैसा खर्च गर्नलाई उसलाई अप्ठ्यारो भएको विषय भएन। आफ्नो मेडिकल डक्टर्सहरूलाई पनि उसले प्रयोगमा ल्याएर चाहिँ सहजै किसिमले गर्न सक्छन्, स्थानीय सरकारसँग पनि उसले मिलेर गर्न सक्छ। तर हामीले एउटा कस्तो सोच बनायौँ भन्दाखेरि यस भेगमा भएका प्राइभेट हस्पिटलका साथीभाइहरूलाई पनि निःशुल्क रूपमा वर्षमा एकचोटि बैतडीको कुनै पनि जिल्लामा हामीले स्वास्थ्य शिविर गर्छौँ भने तपाईँहरूले सहयोग गरिदिनुपर्छ भनेपछि हामीले चार पाँचवटा हस्पिटलबाट त्यो किसिमको आश्वासन पाइसकेपछि त्यहाँबाट डक्टरहरू, प्राइभेट डक्टरहरू उपस्थित हुने भयो। त्यसै गरेर अर्को सोच हामीले के बनायौँ भनेपछि बैतडी जिल्ला बाहेक यस भेगमा बस्ने व्यवसाय गरेर बस्ने होस्, चाहे कर्मचारी होस्, चाहे पत्रकार दाजुभाइहरू हुनुहुन्छ, जो पनि होस्, शिक्षक होस्, के होस्, जसले पनि जे जति वर्षमा एकचोटि त्यस क्षेत्रमा स्वास्थ्य शिविर गर्नलाई आफू खुसी केही कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामीले आह्वान गर्यौँ। अहिले हामी त्यति बृहत रूपमा गरेनौँ, तर जो जसले सक्न सक्छन् व्यवसायी साथीहरू र जसले चाहिने अलिकति कन्ट्रिब्युसन गर्छन्, त्यसलाई हामीले 5,000 देखि 25,000 वर्षमा जो कोहीले पनि यस क्षेत्रमा बसेर व्यवसाय गरेका साथीहरूले वर्षमा एकचोटि सहयोग स्वरूप रकम तपाईँहरूले सहयोग गर्नुहोस् भन्दाखेरि हामीसँग करिब करिब 25-30 जना हाम्रो एउटै कलमा साथीहरूलाई फोन गऱ्यो, हुन्छ हुन्छ भनेर 5,000 देखि 25,000सम्मको सहयोग रकम हामीले चाहिँ कलेक्सन गर्न सक्यौँ। त्यसले हामीलाई के भयो भन्दाखेरि अलिकति बाटोमा आउन जाने खर्च, खानपिनको खर्च, गाडी घोडालाई दिने खर्चहरू त्यसले मेन्टेन गर्ने अवस्था भयो। अब औषधिको हकमा पनि जुन जुन हस्पिटलले हामीलाई डक्टरहरू उपलब्ध गराउन सक्नु भएन, उहाँहरूसँग हामीले औषधि माग्यौँ भनेपछि उहाँहरूले के के औषधि दिनुभयो। त्यसबाहेक हाम्रो बैतडीको पनि हाराहारी हामीले उ गर्दाखेरि देशभरिमा त 300-400 हाराहारी एमआरहरू रहेछन्, तर अहिले हामीले छोटो समयमा पनि केही एमआरहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूले पनि हामीलाई चाहिँ 1.5 लाख 2 लाखसम्मको औषधिहरू उपलब्ध गराउन सक्छौँ भनेर आश्वासन दिनुभएको छ। त्यसबाहेक सामाजिक मन्त्रालयबाट अब त्यो उहाँहरूको कार्यविधि नबनेको हुनाले पैसा त चाहिँ उहाँहरूले हामीलाई दिन सक्ने अवस्था भएन, भोलि पनि चाहे 10,000 20,000 होस् होइन, नभए पनि हामीले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अलिकति औषधिको व्यवस्थापन चाहिँ नि उहाँहरूले आफ्नो शिविरको लागि जुन राख्नु भएको थियो त्यहाँबाट हामी व्यवस्था गरिदिन्छौँ भनेर उहाँहरूले पनि के औषधि व्यवस्थापन गरिदिनु भएको छ। र यी सबै चिजले गर्दाखेरि हाराहारी हामीले त्यहाँ चाहिँ 3 दिन जुन शिविर लगाउँछौँ त्यो दिन शिविरको लागि केही मात्रामा भए पनि बैतडी समाजबाट एउटा कन्ट्रिब्युसन हुन सक्ने अवस्था चाहिँ नि रहेको छ। र हजुरको जानकारीको लागि मैले एउटा सानो योजना को को डक्टरहरू कुन ठाउँबाट गइरहेछन् भनेर पनि भनिदिएको छु। जस्तै माया मेट्रोबाट हाम्रो गाइनोको डक्टरहरू यस वर्ष गाइनोको दिनुहुन्छ भने अर्को वर्ष सायद पद्माले अर्को सेक्टरको लक्षणको पनि पेडियाट्रिक देला र नौजेन छेउकै उसले पेडियाट्रिक दिएको छ, अर्को वर्ष हामी गाइनोको दिन्छौँ भन्नुभयो है। अब निसर्गले जस्तै हामीलाई डक्टर उपलब्ध गराउन सक्नुभयो भने उहाँले 20-25 हजारको औषधि उपलब्ध गराउँछु भन्नुभयो होइन। अब पद्माबाट हात जोड्ने जाँदै हुनुहुन्छ, स्त्री रोग माया मेट्रोबाट जाँदै हुनुहुन्छ, जनरल फिजिसियन वीर हस्पिटलबाट एकजना हाम्रै अध्यक्षजीको नै छोरा हुनुहुँदो रहेछ, म आउँछु भन्नुभयो। र सायद हामीले सेती अञ्चलमा पनि पत्राचार गरेका छौँ, उहाँबाट पनि आउन सक्ने सम्भावना छ। अनि दन्तरोग चाहिने हामीले हिमाल डेन्टलसँग सहकार्य गरेर गरिरहेका छौँ। त्यो हिमाल डेन्टल चाहिने एउटा डडेलधुरामा पनि रहेछ, उहाँले त्यहाँको टिमलाई परिचालित गर्छन्। अनि आँखा चाहिने हामीले गेटा आँखा अस्पतालसँग समन्वय गऱ्यौँ, नेत्रालयसँग पनि गरेका छौँ। तर नेत्रालयमा चाहिने अलिकति प्राइभेट उसको भएको हुनाले हाम्रो अलिक पैसा लगानी लाग्ने भएको हुनाले बरु हामी गेटासँग नै किन नगर्ने, किनभने गेटाको पाटनमा पनि रहेछ अनि उहाँहरूले पाटनको त्यो टिमलाई परिचालित गरिदियो भने हाम्रो खर्च पनि घट्ने हुँदाखेरि यी सबै चिजहरू छन्। त्यसबाहेकको अब युएसजी सेवा, इसिजी सेवाहरू पनि हामीहरूको साथीभाइहरूबाट जहाँ कहाँको जे अवस्था छ सक्ने जति हामी स्क्रिनिङ गर्छौँ भनेर त्यो सेवा पनि उपलब्ध गराउन गइरहेका छौँ। र यिनै खास उद्देश्यका साथ बैतडी समाजले वर्षमा एकचोटि हुन त पाटनसँग हामीले 4 वर्षको एउटा पनि जानकारी गराइदिउँ, 4 वर्षको एउटा सहकार्य गर्ने भनेर एउटा दुईतर्फी एमओआई साइन गरेका छौँ। किनभने उहाँहरूले अलिकति भए पनि बस्ने खाने खर्च त्यहाँकोलाई व्यवस्थापन गरिदिन्छु भनेर नगरपालिकाले गरेको हुनाले हामीले आँटेका रकम थियौँ।